हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रा देशमा युवा जो राजनीतिमा केही गर्छु भनेर उदाएका थिए, ती युवाहरूको सूर्यास्त गर्न यो सरकार र पुराना पार्टीका नेताहरू उद्धत भएर लागि परेका छन्। रवि लामिछानेलाई अनेकौं झुटा मुद्दाहरूमा फसाएर उनलाई राजनीतिबाट र उनको लोकप्रियताबाट विमुख गराउनलाई यिनीहरू उद्धत भएर लागि परेका छन्। सत्ता र शक्तिको दुरुपयोग गरेर उनीमाथि अनेकन झुटा लान्छनाहरू लगाएर उनलाई जेलमा कोचेर उनको र उनीप्रति जनताको आशा जुन थियो त्यो आशालाई मार्नलाई यो सरकार उद्धत भएर लागि परेको छ। रवि लामिछाने हिजोका दिनमा मिडियामा हुँदा पनि उनले विदेशमा फँसेका युवा युवतीको उद्धार गर्नदेखि लिएर यहाँ जनताका सरोकारका मुद्दाहरू प्रखर रूपमा उठाएर उनी जनतामा धेरै लोकप्रिय थिए। 2079 सालको चुनावमा उनले उम्मेद्वार नदिएका ठाउँमा पनि उनका पक्षमा र उनको चुनाव चिन्हमा मतहरू परेका थिए, धेरै मतहरू परेका थिए। र यो देखेर यो सरकार र पुराना पार्टीहरू जुन देशलाई लुटेर आफ्नो मोज मस्तीमा मस्त हुने बानी परेका यी पुराना नेताहरूले रवि लामिछानेलाई जसरी पनि पाखा लगाउने उपाय गर्नका लागि र उनलाई अनेकौं झुटा मुद्दामा फसाएर उनलाई अहिले जेलमा हालेका छन्। रवि लामिछाने सहकारी काण्डमा फसिरहेका बेलामा उनी जस्तै राजनीति अरू यी ठुला पार्टीका राजनीतिक दलका नेताहरू प्रत्यक्ष रूपमा फसिरहेका छन् र उनीहरूलाई पनि आरोप लागेको छ, तर उनीहरूप्रति छानबिन हुँदैन, रवि लामिछानेलाई मात्रै छानबिन हुन्छ। यो नितान्त सत्ता र शक्तिको दुरुपयोग गरेर आफ्नो बाटो क्लियर गराउनलाई र आफूप्रति आउने बाधा अडचनहरूलाई हटाउनलाई यी वृद्ध नेताहरू र देश र जनताको रगत चुस्नलाई मस्त भएका यी नेताहरूका लागि रवि लामिछाने तगारो बनिरहेका थिए र उनलाई पन्छाउनकै लागि यिनीहरू रवि लामिछानेलाई अनेकौं झुटा केसमा फसाएर आज उनको भविष्य चौपट गरिरहेका छन्। साथीहरू, अहिले फेरि रवि लामिछानेलाई पर्सामा पनि अर्को एउटा सहकारीमा झुटा मुद्दा बनाएर फसाइएको छ र उनलाई जसरी हुन्छ 2084 भन्दा अगाडि उनलाई जेलबाट निक्लिन नदिने नि ध्येय र चेष्टाका साथ यो सरकार लागि परेको छ। तर जनताको माया र लोकप्रियताले गर्दाखेरि उनको कद छ, जुन कद त्यो कद अझै धेरै बढिरहेको छ र जुन यी नेताहरूले जुन चरित्र देखाइरहेका छन् त्यो चरित्रमाथि जनताहरूले अब झनै प्रश्नहरू उठाइरहेका छन्। धनराज गुरुङलाई किन कारबाही भएन, माया राईलाई किन कारबाही भएन, यस्ता अनेकन सहकारी ठगहरू यिनी पार्टीमा बसेर यिनीहरूका ठुला नेता भएर बसेका छन्, तर उनीहरूप्रति सरकारको कुनै पनि रवैया छैन र कारबाही गर्ने प्रक्रियामै गएका छैनन्। र रवि लामिछानेलाई जसरी पनि पन्छाएर उनीहरू भोलि 2084 सालको चुनावमा निर्धक्क साथ अगाडिबाट फेरि चुनाव जितेर फेरि जनताको रगत चुस्नलाई यी जुकाहरू सलबलाइरहेका छन्। त्यस्तै साथीहरू, हाम्रो देशमा स्वतन्त्र र राजनीतिमा युवा नेतृत्वको जुन अभाव थियो त्यो अभावलाई पूर्ति गर्नका लागि बालेन शाह जस्ता मान्छेहरू उदाएका थिए र उनलाई जनताले माया पनि दिए र चुनाव पनि जिताए। तर यो जुन लुटेरा सरकार छ र यी लुटेरा पार्टीहरू छन्, द्वैत चरित्रका पार्टीहरू छन्, यी पार्टीहरूलाई यी स्वच्छ छविका र देशमा केही गर्छु भन्ने युवाहरू यिनीहरूका बाटामा सधैँभरि तगारो बनेर उभिरहेका छन् र बालेन शाहलाई पनि यिनीहरूले जसरी पनि समाप्त पार्छन्, यो तपाईँहरू हेर्दै जानुहोस्। यदि हामी जनताहरूले अब पनि यी युवा नेताहरूको साथ नदिने हो भने तपाईँहरू हेर्दै जानुहोस्, बालेन शाहलाई पनि यिनीहरूले जेलमा कोचेरै छोड्छन्। बालेन शाहले दुईटा राष्ट्रको भ्रमण गरेको जुन बेरोजु निकालेका छन् यिनीहरूले लगभग 50-52 लाखको, त्यसमा जसरी पनि घेरेर यी यो अहिलेको सरकार र पुराना पार्टीहरूले बालेन शाहलाई जेलमा कोचेरै छोड्छन्। यो तपाईँहरू लेखेर राख्नुहोस्। तपाईँहरू विचार गर्नुहोस्, सरकार बनेको 10 महिना नपुग्दैखेरि आर्जु परराष्ट्र मन्त्री आर्जु देउबा 18 चोटि विदेश भ्रमण गइसकिन्, 13 देशको उनले भ्रमण गरिसकिन्। त्यसको खर्च यो सरकारलाई त्यसको खर्चको लेखाजोखा छैन। 10 महिनाको अवधिमा उनले विदेश भ्रमणमै 3 महिनाभन्दा बढी समय गुजारिसकिन्। लगभग 104 दिन उनी विदेश भ्रमणमै घुमिरहेकी छिन्। तर उनले त्यो विदेश भ्रमण के का लागि थियो र उनको त्यो विदेश भ्रमणको खर्च कसले र कसरी बिहोरिरहेको छ त्यसको लेखाजोखा छैन। बालेनले फ्रान्स र ब्राजिलमा गएर जुन नेपालीको एउटा गौरव स्थापित गरेका थिए त्यो गौरव यी भ्रष्टहरूलाई पचिरहेको छैन। जुन उनको क्रेज छ, जुन उनको लोकप्रियता छ, जुन सोसियल मिडियामा विश्वभरि छाएका छन् बालेन शाह, त्यो यिनीहरूलाई पचेको छैन। यिनीहरूको आफ्नो भ्रष्ट चरित्र आफूले नसुधार्ने र नयाँ आएका जो केही गर्छु मुलुकमा भएर स्वच्छ मन लिएर र स्वच्छ छवि लिएर आएका मान्छेहरूलाई यिनीहरूले जसरी पनि पछारेरै छोड्छन्, जसरी पनि यिनीहरूले जेलमा कोचेरै छोड्छन्। त्यस्तै हर्क साम्पाङको पनि अवस्था यही नै हुन्छ। तपाईँहरू हेर्दै जानुहोस्, उनले जुन धरानमा काम गरिरहेका छन्, जसरी उनले काम गरिरहेका छन् त्यो काम गराई यी पुराना भ्रष्ट पार्टीका नेताहरूलाई मन परेको छैन। यिनीहरूले हर्क साम्पाङलाई पनि लडाएरै छोड्छन् र हर्क साम्पाङलाई पनि कुनै न कुनै केसमा फसाएर किर्ते गरेर जालसाँची गरेर हर्क साम्पाङको पनि यिनीहरूले नैतिकता पतन गराउनतिर लाग्छन्। मिडियालाई खरिद गरेर होस्, करोडौँ रुपियाँमा मिडिया खरिद गरेर होस्, यिनीहरूले मिडियालाई उतारेर भए पनि हर्क साम्पाङलाई पनि यिनीहरूले नैतिकता पतन गर्नतिर लाग्छन् र उनलाई पनि विचलन गराउने अवस्थामा यिनीहरूले पुर्याउँछन्। साथीहरू, हाम्रो देशमा जति पनि स्वच्छ छवि भएका राजनीतिज्ञहरू छन् तिनीहरूको त्यो पार्टीमा अस्तित्व नै छैन। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल र पार्टीमै रहे पनि डाक्टर सुनिल शर्मा, डाक्टर चन्द्र भण्डारी, एमालेका गोकर्ण विष्ट, यिनीहरूको पार्टीमा कुनै अर्थ र औचित्य छैन। तपाईँहरू एमालेलाई हेर्नुहोस्, आज गोकर्ण विष्टको नाम सुन्नुहुन्छ तपाईँहरू। उनी किन? उनी स्वच्छ छविका नेता हुन्। स्वच्छ छवि र भ्रष्टाचारी चरित्र नभएका मान्छेहरूको एमालेमा काम छैन। सूर्य थापा जस्ता क्षुद्र मान्छेहरू एमालेका लागि योग्य मान्छे मानिन्छन्। अनि स्वच्छ छवि र राम्रो नैतिकता भएका मान्छेहरू यी पार्टीहरूले आफूलाई र आफ्ना लागि त्यो घाँडो हुन्छ। किन? यिनीहरूले खाने र चुस्ने, रगत चुस्ने काममा उनीहरू तगारो बनिरहेका हुन्छन्। जबसम्म यदि यो देश सुधार्ने हो भने हरेक पार्टीका जुन स्वच्छ छविका नेताहरू छन्, जस्तो डाक्टर सुनिल शर्मा, डाक्टर चन्द्र भण्डारी, गोकर्ण विष्ट, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल, ज्ञानेन्द्र साई, यस्ता मान्छेहरू एकजुट भएर अब यी जुन सामन्तीहरू छन् यी सामन्तीका विरुद्ध लड्नै पर्छ र देशमा एउटा नयाँ पार्टी खोलेर नगइकन यिनीहरूलाई चुनौती दिन सकिँदैन। यिनीहरूबाट जनता त्रस्त भएका छन्। यति हो, विकल्प नभएर मात्रै जनताहरू बाध्य छन्। रवि लामिछानेले विकल्प निकालेका थिए, रवि लामिछानेलाई यिनीहरूले थानको लगाएरै छोड्छन्। तपाईँहरू हेर्दै जानुहोस्, रवि लामिछाने यदि गलेनन् भने यिनीहरूले रवि लामिछानेले जेलमै सिध्याइदिन पनि सक्छन्। यिनीहरू यो चरित्र र यो मानसिकता भएका मान्छेहरू। एमालेका मान्छेहरूले मदन भण्डारीको हत्या गर्दाखेरि टुलु टुलु हेरेर बसे भने एउटा रवि लामिछानेलाई सिध्याउनलाई यिनीहरूलाई कुनै ठुलो कुरो हुँदैन, यिनीहरूले सिध्याइदिन्छन्। एमालेका जुन प्रखर नेता थिए मदन भण्डारी, उनकी आफ्नै पत्नी दुई दुई कार्यकाल राष्ट्रपति भए, तर उनको मृत्युको कारण आजसम्म जनताले बुझ्न सकेका छैनन्। केपी ओली चार चारचोटि प्रधानमन्त्री भइसके, तर मदन भण्डारीको हत्यारा आजसम्म जनताले पाउन सकेका छैनन्। यिनीहरू आफ्नो अन्डरमा गुलामहरू चाहन्छन्, आफ्नो अन्डरमा बौद्धिक व्यक्तित्व र स्वच्छ छविका मानिसहरू यिनीहरू चाहँदैनन्। यिनीहरूको चरित्र नै भ्रष्ट छ र यिनीहरू भ्रष्टाचारमै रमाउँछन्, मानव बेचबिखनमै रमाउँछन् र लुटतन्त्रमै रमाउँछन्। यिनीहरू आफूले आफूलाई बिचौलियालाई भगवान मान्छन् र दलाललाई यिनीहरू आफ्नो नेता मान्छन्। जुन यी वरिष्ठ नेताहरू छन्, केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड जस्ता यी भ्रष्ट मान्छेहरू छन्, यिनीहरूका नेता दलाल हुन् र यिनीहरूका भगवान बिचौलिया हुन्। यिनीहरूलाई राम्रो र स्वच्छ छविका मान्छेहरू यिनीहरूलाई राम्रो लाग्दैन। यिनीहरू किनभने स्वच्छ छविका मान्छे यिनीहरूका तगारा हुन्छन्। तपाईँहरू कुलमान घिसिङलाई हेर्नुहोस्, कुलमान घिसिङलाई हटाएर आज नेपाल विद्युत प्राधिकरणको अवस्था के छ?
देश गाउँ गाउँमा देशभरि लोड सेडिङै लोड सेडिङ छ, विद्युतको अस्तव्यस्त छ। अनि राम्रा र स्वच्छ छवि भएका र देश विकास गरौँ भन्ने मान्छेहरू यी पार्टीमा अटाउँदैनन् र सम्पूर्ण नेपाली जनताले अब पनि यी भ्रष्टहरूलाई नचिन्ने हो भने अब वास्तवमै हाम्रो भविष्य एकदमै अन्धकार छ र अब यो देश पनि रहला या नरहला। यिनीहरू यदि यो देशमा यसरी नै हालीमुहाली गर्न पाउने हो भने यो देशलाई यिनीहरूले बेच्न पनि बेर लाउँदैनन्। तपाईहरुले हिजो संसदमा डाक्टर अमरेश कुमार सिंहको जुन वक्तव्य थियो त्यो सुन्नुभयो होला। यिनीहरूले 35 वर्षदेखि मातृभूमिलाई बारम्बार बलात्कार गर्दाखेरि बेचेको भएन। अमरेश कुमार सिंहले आफ्नो क्षेत्रमा बजेट नपर्दाखेरिको पीडा पोख्दाखेरि ती महेश बर्तौला भन्ने भ्रष्ट र नैतिकताविहीन मान्छे उठेर उनको जुन बोली थियो त्यो बोली र त्यो आवाजलाई संसदको रेकर्डबाट हटाउन लगाए, किनभने यिनीहरू सत्य र सही कुरो पचाउन सक्दैनन्। साथीहरू, तपाईहरू कमेन्ट गरिदिनु होला, यी स्वतन्त्र र यी जुन स्वच्छ छविका नेताहरू हाम्रा देशका लागि कति महत्त्वपूर्ण छन् र यिनीहरू रहेसम्म यो देशका यी भ्रष्टहरूलाई यिनीहरूबाट के खतरा छ र भोलिका दिनमा यी जुन स्वच्छ छवि भएका मान्छेहरू छन् यिनीहरूले हाम्रो देशमा एउटा अलग्गै पार्टी खोलेर 2084 को चुनावमा यी भ्रष्टहरूलाई चुनौती दिनु पर्छ या पर्दैन, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।